यहाँ चाहिँ एउटा के छ अरे, रेड भेलभेट केक छ होइन। खाइदियो है एउटा चोरेर रेड भेलभेट।
थाइल्यान्ड आएको पनि 4 महिना भइसकेको छ यार। नेपाल छोडेको 4 महिना भइसक्यो।
चाहिँ यहाँ साइकलको ह्यान्डल अगाडि फिट गरिदिएको छु होइन। यसलाई अब यहाँ राखेर गर्दाखेरि जिउ भन्दा स्पिड भिडियो सेकी आउँदो रहेछ कि, अनि त्यति राम्रो quality. So hello and namaste guys, what is up? I hope सबैजना सन्चै र आराम हुनुहुन्छ होला। This is Mr. M and welcome to my channel. So it's 9 AM in the morning. आज अलिक ढिलो भइसक्यो उठ्नलाई। सो अनि साइक्लिङ जान रेडी भएर आइसकेँ। सो अनि साइकल पनि लिएर आइसकेँ तल, मस्त रेडी बनाइसकेँ। साइकल चाहिँ फोहोर फोहोर भइरहेछ होइन, यस्तो दागहरू बसिरहेछ कि धुलोहरू पुसे त जान्छ यो यतातिरको। बट मैले 9-10 दिन भयो होला म साइकल पुस्छु पुस्छु भनेको, गरेको थिइनँ। सो अब साइकल गयो फेरि आएपछि गाह्रो भइहाल्दो रहेछ। अनि गएर सुत्यो, अनि कि त ड्युटी जाने बेला हुन्छ कि त अब एकछिन आराम गरिन्छ, आएर अनि गाह्रो भएर। सो त्यो भएर चाहिँ गर्नु पाएको छैन। बट आज भोलि चाहिँ छुट्टी छ, भोलि र पर्सि 2 दिन। सो त्यो 2 दिनमा चाहिँ गर्नुपर्छ भन्ने मेरो प्लान छ होइन। सो अनि यो चेस्टमा लगाउने त्यो क्यामेरा माउन्ट चाहिँ मैले यो फोनको भिडियो गर्नेको चाहिँ यहाँ साइकलको ह्यान्डल अगाडि फिट गरिदिएको छु होइन। यसलाई अब यहाँ राखेर गर्दाखेरि जिउ भन्दा स्पिड भिडियो सेकी आउँदो रहेछ कि, अनि त्यति राम्रो क्वालिटी आएन। अनि त्यो भएर चाहिँ अगाडि सेट गरिदिएको छु। सो माइक चाहिँ म लगाउँछु अनि अगाडिबाट बोलेर चाहिँ भिडियो गर्छु भनेर प्लान बनाएको छु। अब हेरौँ भिडियो कस्तो आउँछ होइन, यसको आउटपुट कस्तो आउँछ त्यो हेरौँ। सो अब अहिलेको लागि चाहिँ साइकल लिएर निस्क्यौँ मस्त गएर, अनि मजाले साइकल गरेर आएर अनि ड्युटी जानुपर्छ है त।
सो अहिले चाहिँ म लागिसकेँ होइन। सो अनि क्यामेराबाट भिडियो चाहिँ सेकी नै आइरहेछ है, माउन्ट हल्लिरहेछ। अब यसलाई एडिटिङले ठिक गर्न सक्छु सक्दिनँ थाहा छैन होइन। म र फुटेज चाहिँ एडिटिङ पनि हालौँला। यस स्टेबलाइजको अप्सन पाएँ भने चाहिँ मस्त हालिदिनुपर्छ है। अनि जाँदैछु पार्कमा, यहाँबाट अब मलाई 10-15 मिनट जति लाग्छ होला म्याक्सिमम्। अनि गएर मस्त एक्सर्साइज गर्नुपर्छ। हिजो नि गएको छैन, छिटो छिटै भएछु म होइन। अनि थाइल्यान्ड आएको पनि 4 महिना भइसकेको छ यार। नेपाल छोडेको 4 महिना भइसक्यो। अनि अब बाँकी रह्यो 8 महिना, 8 महिना त हल्लिएर गइहाल्छ, 4 महिना गइहाल्यो। अब त्यसपछि यस्तै दुईवटा 4 महिना गएपछि त नेपाल त रिटर्न भइहाल्यो। यहाँको स्कुटरले त कस्तो दिमाग खान्छ यार। सुपर बाइक पनि त्यस्तो साउन्ड आउँदैन होला कि, यिनीहरूले त्यस्तो हाल्यो हुन्छ यार, ट्यार ट्यार बनाएर हाल्यो हुन्छ नि, दिमाग खराब बनाउँछ नि दिमाग।
ल अहिले चाहिँ साइकल यहाँ बाँधेर राखिसकेँ। सो 2-3 राउन्ड मैले घुमाएँ होइन, यहाँ परदेखि नै मस्त घुमाइसकेँ। सो अब पालो रहेको छ हल्का रनिङ जाने, 2 राउन्ड जति लाउँछु यो पुरै पार्क, अनि त्यसपछि एक्सर्साइज गर्छु। अनि साइक्लिङ मात्रै गरेर त पेट घट्दै घट्दैन, ज्यान स्यान घट्दै घट्दैन, त्यसको लागि अलिकति एक्सर्साइज गर्नुपर्छ। सो अब साइकल भइसक्यो त्यहाँ, अब 2-3 राउन्ड कुदौँ, त्यसपछि एक्सर्साइज गरेर फेरि अर्को 2-3 राउन्ड साइकल चलाएर अनि घरतिर लाग्नुपर्छ। 10:30 यहीँ भइसक्यो। आज ढिला ढिला अफिस गइरहेको छ मलाई। अहिले दाढी साडी काटेर अफिसमा निकाल्नुपर्छ, त्यही भएर ठिकै प्याक गरेर चाहिँ कुदिहाल्नुपर्छ। ल अहिले चाहिँ जाउँ मस्त रनिङ गर्न है त। ल सो सबै एक्सर्साइजहरू सिद्धिसक्यो। साइक्लिङ कुद्नेदेखि लिएर पुसअप सुसअप सबै भ्याइसक्यो। 6 बजी लाग्नुपर्छ घर, 11 बजिसक्यो।
12 बजीतिर त घरबाट हिँड्नु पनि पर्छ। यहाँबाट घर पुग्न 20-25 मिनटको कुरा हो। सो पार्क खाली छ अहिले, अब दिउँसो त कोही नै हुँदैन। राजा रानीको फोटो टक्क छ त्यहाँ हो। चाहिन्थ्यो कि यहाँ त थाइल्यान्डमा एभ्रिवेयर नैतै छ राजा रानीको फोटो त। घरै पछि उस्तै जानु पऱ्यो, घरै पछि नै भइदिन्छ कि। होटेलमै कतिवटा छ हाम्रो। सो मुखसुख भइकन आइस पानी सानी खाइसकेँ यहाँ धारो। अनि साइकल रेडी छ अब जानलाई। यो यस्तो मजाले कसेको माउन्ट भिडियो गर्न थालेपछि गिल्टिङ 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 हल्लिन्छ कि। सबैले चाहिँ म के गरेर अड्याउने प्लानमा छु होइन। अहिले चाहिँ के हुन्छ त्यो चाहिँ हेर्नुपर्छ। सो यसरी अड्याएर गर्नुपर्छ भिडियो, नत्र त हुँदैन होइन। अनि अब चाहिँ लागौँ घर, ढिलो हुन्छ, गर्मी छ, काम छ मस्त। आजको लागि एक्साइटमेन्ट पुगिहालेछ। सो यहाँ सर घर गएर ड्रेसिङ गरेर सर होटल जानुपर्छ आज। सो फाइनली घर आइपुगिकन ड्रेस सेस चेन्ज गरेर अब होटल जाने तयारीमा। साइकल ल्याएर राखिसकेँ माथि अघि नै हो। सो ड्रेस सेस मस्त चेन्ज गरिसकेँ, दाढी साडी मुखसुख नुहाइ सब भइसक्यो। अब चाहिँ होटल जानुपर्छ, टाइम भइसक्यो, 12:30 लगभग हुन आँटिसक्यो। दिनको कुरा गर्नुपर्दा बवालै छ, घाम मस्त लागिरहेछ। सो अनि अब मस्त लाग्नुपर्छ होटेल गएर काम बहुत गर्नुपर्छ। सो आज चाहिँ दुईजनाकै डे सिफ्ट छ, निराजन र मेरो। अब जान्छौँ मस्त गएर बहुत काम हान्नुपर्छ आज है त। अब लागौँ। सो आइपुगिसक्यो होटेल, अनि ड्रेस चेन्ज पनि भइसक्यो। अब माथि गएर खाना खानुपर्छ। टाइम छ 10-15 मिनट जति छ, त्यति टाइममा गएर छिटो छिटो खाना खाइहाल्नुपर्छ। खाना मिठो त छैन, सिलर नै हो, अब तै पनि खाना त परिहाल्यो, भोक लागेको छ होइन। सो जाउँ माथि मस्त, अनि गएर खानासाना खाएर लोत काम हुनसक्छ माथि, त्यो गर्नुपर्छ आज है त। तर दुईजना छौँ, त्यस्तो गाह्रो त नहोला, फेरि काम त पर्छ पर्छ। So it's time to set for the club floor. चिलरमा छु अहिले, भिडियो बनाएर छु यहाँ आएर। यसो चाहिँ काम लोड गऱ्यो तर बनाउन पाएन छु भिडियो। सो 5 बज्न लागिसकेछ अनि अहिले चाहिँ अब क्लब फ्लोर सेटिङ हुन्छ। यहाँ भएका केकहरू यिनीहरू, त्यसपछि अनि ककटेल स्यान्डविच सबै लगेर सेट गर्नुपर्छ क्लब फ्लोरमा। ट्रली लगेर राखिसकेँ बाहिर, अनि अब मस्त लगेर सेट गरिदिनुपर्छ, फ्रुट सुट ए लोत हालिदिनुपर्छ। सो जाउँ गएर मस्त सेटिङ गरौँ अनि त्यसपछि होइन। सो फाइनली छुट्टी भइसकेको अवस्था हो। साथीको नयाँ हेयरकटले चाहिँ उहाँलाई साम्बा साम्बा जस्तो देखिरहेछ। यता हेर्नु न, यता हेर्नु न साम्बा।
झोली तुम्रो बोकेको मान्छेले।
सो अलिअलि लुक चाहिँ साम्बा साम्बा जस्तो आइरहेको छ साथीको हेयरकटले गर्दा। सो अहिले चाहिँ लागिरहेछौँ घर। अब तल जाउँ, गएर ड्रेस मस्त चेन्ज गरेर लाग्नुपर्छ घरतिर। ढिला भइसक्यो, टाइम भइसक्यो घर जाने। सो let's go है त। फाइनली तल आएर ड्रेस सेस मस्त चेन्ज भइसक्यो अनि अब चाहिँ घर जाने तयारीमा। 11:30 लगभग हुन थालिसक्यो अनि अब चाहिँ मस्त लाग्नुपर्छ घर। ड्रेस सेस चेन्ज, खुट्टा सुट्टा मुखसुख सब भइसक्यो, फ्रेस भइसक्यो जाँदा अब। सो अनि आज चाहिँ एउटा खतरा प्रगति भयो। मैले च्यास्स हात पोलिदिएँ यार आज नि। ए यत्रो भएर फोकै उठेछ। ओहो, गएर मलम लगाउनु पऱ्यो अब। हिजो कहाँ यहाँनिर पोलेको थियो, आज अर्को ठाउँमा। अब खिचेन काम गरेपछि यत्तिको त भइ नै हाल्छ। सो अब चाहिँ 2 दिन छुट्टी छ, घर गएर मस्त बस्ने हो। छुट्टीमा मस्त इन्जोय गर्नुपर्छ। साइक्लिङ बहुत जानुपर्छ नयाँ नयाँ ठाउँतिर यसो मिल्यो भने। सो अहिलेलाई चाहिँ लागौँ घरतिर है त। सो फाइनली आइपुगिसकेँ घर। अब मस्त गरेर सुतिनुपर्छ, जिउ दुखिरहेको छ अलिअलि।
जिउभन्दा पनि ढाडले दुखिरहेको छ। उठ्ने बस्ने धेरै भएर होला छुट्याएन। मस्तै एक्सर्साइज गरेर यसको पनि उपचार गर्नुपर्छ भने। भोलि र पर्सि 2 दिन बिदा छ, मस्त घरमै आराम गर्नुपर्छ। 6 दिन लगातार काम गरेपछि 2 दिन बिदा छ भोलि, त्यसपछि फेरि 4 दिन काम गरेर 2 दिन बिदा छ। एकचोटि चाहिँ मैले 6 दिन कन्टिन्युसली काम गर्नु पऱ्यो। सो यस्तै छ, कहिलेकाहीँ यस्तो भइरहेको छ होइन। सो यति भन्दै अब लागौँ, मस्त गएर सुतिदिनुपर्छ। सो दिनको कुरो गर्नुपर्दा बिहान साइक्लिङ गयो, त्यसपछि एक्सर्साइज गरेर आएर अनि होटल गएर काममा। सो बाबालाई भयो, त्यस्तो साह्रो बिजी थिएन, गेस्टहरू ठिकठाकै थिए, एभरेज नै। सो अब अहिले चाहिँ जाउँ, अहिले सुत्यो मस्त होइन, खानासाना सब होटलले भइसक्यो आएर। सो अनि आजको भिडियो चाहिँ म यहीँ गर्न गइरहेको छु। सो I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला भन्दै till the next vlog, bye bye.